भुटानी शरणार्थी नक्कली शरणार्थी बनाउने, नक्कली भुटानी शरणार्थीका नाउँमा मानिस विदेश पठाउने कुरामा एक मुष्टमा भन्न चाहन्छु, नेकपा एमाले त्यसमा संलग्न थिएन, छैन, हुने छैन। नेकपा एमाले कुनै भ्रष्टाचारमा संलग्न थिएन, हुँदैन। यदि कसैले नेकपा एमाले भित्र रहेर पनि नेकपा एमालेका आदर्श, यसका मूल्य मान्यता विपरीत, यसका उद्देश्यहरूलाई आघात पुग्ने गरी यस प्रकारका कुनै प्रकारका अनुचित, अनैतिक वा भ्रष्ट क्रियाकलाप कसैले पनि गर्छ भने नेकपा एमाले त्यस्तोमा कारवाही गर्नका लागि आफै अग्रसर भएर अगाडि बढ्छ। हामीलाई भ्रष्टाचार प्यारो हुनै सक्दैन। भ्रष्टाचार देशको शत्रु हो, भ्रष्टाचार जनताको शत्रु हो, भ्रष्टाचार विकासको शत्रु हो, भ्रष्टाचार इमानको शत्रु हो, मान्छेको मोरल समाप्त पार्ने कुरा हो। मान्छेको जब नैतिकता, इमान, आदर्श ती कुराबाट मानिस च्युत हुन्छ, त्यसबाट झर्छ। मान्छे खालि पार्थिव हिसाबले सास फेरिरहेको होला, तर ऊ एक ढङ्गले मृत भइसकेको हुन्छ, आत्मा मरेको भन्छ त्यसलाई। नेकपा एमाले आत्मा मरेका बेइमानहरूको पार्टी होइन। त्यसकारण हामी कुनै पनि कोही पनि कतै दोषी हुन्छ भने त्यसमा हामी साथ सहयोग दिने मात्रै होइन, आफै अग्रसर भएर पनि कारवाही गर्छौँ। तर एउटा सञ्जालहरूलाई प्रयोग गरेर, मिडियाको प्रयोग गरेर, विभिन्न कुरा बजारमा छरेर त्यसलाई स्थापित गर्ने ढङ्गका योजनाबद्ध प्रयास भएर करकापसहित मान्छेलाई नाम उच्चारण गर्न लगाएर त्यस ढङ्गले नेकपा एमालेलाई कतै मुछ्न खोजिन्छ, नेकपा एमालेतिर हिलो छ्याप्न खोजिन्छ भने त्यो कुरा एमालेलाई सह्य हुँदैन।